बढाइसक्यौँ भनेर उहाँबाट त्यसको एउटा उहाँहरूले फिडब्याक त्यो पनि दिनुभएको थियो।
होइन, तपाईँले सुरुमा यो केस यो घटना हुनुभन्दा अगाडि तपाईँले केही कुराहरू थाहा थियो?
यो घटना त अब भएको हामीले एक दुई।
यो कुरा चाहिँ एउटा लडेर मरेको मान्छे हो भनेर त्यो किन लडेर त्यहाँ जान्छ, त्यो एकान्त कुनामा कसरी लडेर जान्छ? र अर्को कुरा के र भने बिरामी पीडित जुन मरेको व्यक्तिहरू जुन प्रदीप सुब्बाको गार्जेनहरू भनौँ, उनीहरूको बुवा आमा बहिनीहरूले पीडित मान्छेहरूले चाहिँ भनी राखेको अवस्था हामीलाई त्यो 15 मिनटको त्यो जुन मङ्गल सिंहको फार्मदेखि 15 मिनटको बाटो थियो।
दर्शकबिन, आज हामी सुनसरी जिल्लाको धरान 5 मा आएका छौँ। हामीले केही समय अगाडि एउटा डरलाग्दो घटना सार्वजनिक गरेका थियौँ, जहाँ चाहिँ एकजना प्रदीप सुब्बालाई मारेर फालेको अवस्थामा चाहिँ भेटिएको आशंका गरेका थिए उहाँको आफन्तहरूले, र त्यो लास चाहिँ एकदमै कुहिएको अवस्थामा थियो भने उसको टाउको चाहिँ भुइँमा, त्यो लासलाई चलाउँदाखेरि चाहिँ त्यो टाउको चाहिँ भुइँमा झरेको थियो र त्यो टाउको चाहिँ चुडिएको अवस्थामा थियो। र दर्शकबिन, आज ती हत्या गर्ने ती हत्याराहरूलाई जुन जुन मान्छे चाहिँ शङ्कास्पद थिए ती मान्छेहरूलाई कर्तव्य ज्यान मुद्दाको आरोपमा अहिले पक्राउ परेको छ। उनीहरूमाथि अनुसन्धानको कुराहरू अगाडि बढाइएको छ। र दर्शकबिन, आज म यहाँ समाजसेवी हुनुहुन्छ, उहाँको नाम हो आरसी फुलाङ राई, र यहाँ उहाँको आफन्तहरू पनि हुनुहुन्छ, उहाँहरूसँग म जोडिन गइरहेको छु। र हत्यारा भनेर जुन आरोपित मान्छेहरूलाई अहिले सार्वजनिक गरिएको छ, 3जना व्यक्तिहरू हुन्, उहाँहरूको नाम अहिले म उहाँहरूसँगै सोध्नेछु र उहाँहरू आफैले खोलाउनु हुनेछ।
नाम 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 नाम
कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा म समाजसेवी आरसी फुलाङ राई हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु।
सक्दो सेयर गर्नु होला।
नमस्ते सर।
नमस्ते।
जस्तो यो घटना घटेको त लगभग धेरै समय भइसक्यो होइन, यो घटना घटिसके पछाडि पुलिस प्रशासनले गर्नुपर्ने अनुसन्धान पनि त्यो एकदमै फितलो, एकदमै ढिलासुस्ती भएको थियो अनुसन्धानको विषयहरू पनि। तर आज आरोपित 3जना मान्छेहरू चाहिँ पक्राउ परेका थिए होइन, कसरी यो सम्भव भयो?
यो पहिले हाम्रो जुन इलाकामा ज्ञानेन्द्र बस्नेत डिएसपी हुनुहुन्थ्यो त्यतिखेर, र यो कुरा भनेको मैले लगभग 1.5 महिना भयो होला यो कुरा थाहा भएको चाहिँ।
हजुर
र यो केसलाई डिसमिस पारिसकेको अवस्था थियो जुन वैशाख 7 गते भएको एउटा घटना, जब एउटा कुहिएको अवस्थामा चाहिँ तपाईँको चाहिँ जेठ 5 गते मात्रै भेटियो।
हजुर हजुर
लामो गइसकेको थियो त्यो कुरा। र कतिपय कुराहरू कस्तो अनुसन्धान फितलो भयो भन्दाखेरि पीडित मान्छे पीडित नै होइन भन्ने खालको कुरा पनि आयो क्या त्यसमा चाहिँ।
कसरी?
किनकि यो कुरा चाहिँ म कहाँ आइसके पछाडि चाहिँ हाम्रो समाजसेवी राजेश खिम्लुङ दाजु हुनुहुन्छ उहाँ, र उहाँ र मैले अब यो कुरा हामीले नउठाइकन हुँदैन, यो कुरा उठाउनुपर्छ र यसरी हामीले दबाब दिनुपर्छ।
हजुर
र अहिलेको नयाँ हाम्रो डिएसपी साहब जुन नरेन्द्र कुँवर हुनुहुन्छ, उहाँ झापाली हुनुहुन्छ, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ र उहाँले वचन दिनुभएको थियो अब सर 15-20 दिनमा म जसरी भए पनि पत्ता लगाउँछु अनुसन्धान गरिसके पछाडि।
हजुर
पहिले भित्रले थियो त्यो ज्ञानेन्द्रले कुरै नसुन्ने, डिएसपीले कुरै नसुन्ने र पीडित पीडितै होइन भन्ने खालको कुरा राख्ने र हरेक कुराहरू यहाँ
होइन, उहाँको पीडितहरूले त आफन्तहरूले त किटानी जाहेरी पनि दिन गएको थियो होइन, तर त्यतिखेरको एउटा मिडियामा चाहिँ के छापिएको थियो भने आफन्तहरूले दिएको किटानी जाहेरी पनि पुलिस प्रशासनले चाहिँ अस्वीकार गरेको कुराहरू पनि आएको थियो नि त। यो विषय चाहिँ कस्तो थियो?
यो चाहिँ यस्तो हुन्छ, कानुनी प्रावधानमा चाहिँ के छ भने यो कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ यो अलरेडी ज्यान मारेको चाहिँ एउटा ज्यान कर्तव्य ज्यानको केस चाहिँ कस्तो हुन्छ भने अलरेडी तपाईँको किटानी जाहेरी नदिकन नै के अरे केस चलिसकेको हुन्छ, यो अनुसन्धान क्रममा गइसकेको हुन्छ। र अर्को कुरा के र भने यो फल्ना मान्छे हो, मार्ने मान्छे हो भनेपछि जसरी भरत भुजेल अहिले मङ्गल सिङ लिम्बु र प्लस रामकुमार राई जन्तरे भन्ने व्यक्ति जुन हुनुहुन्छ, 3जना पक्रा परेको, उनीहरूको नाममा किटानी जारी गर्नुभएको थियो उहाँहरूले।
हजुर, 3जना अहिले पक्राउ परेको थियो। हजुर
तर किनभने अनुसन्धानको क्रममा कस्तो हुन्छ भने कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने त्यो पुलिस प्रशासनको पनि कमजोरी होइन, तर त्यो लिनु नलिनु भोलि गएर चाहिँ हामीले नाम किटानी जारी दिने बित्तिकै यो त सानो केस होइन, ज्यानमा र केस हो, यो कर्तव्य ज्यान लिएको कुरा हो यो।
हजुर हजुर
त्यो भएको कारणले गर्दा उनीहरूले चाहिँ हामी अगाडि अनुसन्धान गर्छौँ, अनुसन्धान एकजनालाई बोलाएर त्यही तरिकाले नै गर्दै हुनुहुन्थ्यो उहाँहरूले। र अब खासै यो अधिकृत जुन हाम्रो के अरे हाम्रो ज्ञानेन्द्र बस्नेत जुन डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ खासै यो केसलाई चाहिँ त्यति धेरै निहालेर हेर्नु भएको थिएन।
हजुर
तर अहिलेको जुन डिएसपी साहब नरेन्द्र कुँवर हुनुहुन्छ, उहाँले एकदम गहिराएर निहालेर हेर्नु भएको छ केस जस्तो मलाई लाग्छ। र अनुसन्धान मात्रै होइन, यिनीहरूलाई सकेसम्म के अरे अनुसन्धान मात्र गरेर के भने भोलि निर्दोष ठहरिएला, विभिन्न कुराहरू र यहाँ राजनीतिकरण होला, हरेक कुराहरू होला। तर यो राजनीतिकरण यदि भइदियो भने भोलि आम धरानेवासी उठ्छ यो कुरामा, यो पक्का 100% छ यसमा। किनकि एउटा पीडितले जुन उहाँहरू पीडित व्यक्तिहरू हुनुहुन्छ, जुन बुवा आमाहरू हुनुहुन्छ, उहाँहरू सोझा साझा हुनुहुन्छ, बोल्नु त्यति जान्नुहुन्न। उहाँको स्वयं बहिनी हुनुहुन्छ, हाम्रो कृतिमा सुब्बा बहिनी हुनुहुन्छ, अनि उहाँले आफै उहाँहरूले त्यति धेरै अब होला धन सम्पत्ति नहोला, तर त्यति मात्रै नभएर उहाँहरूसँग बोल्ने पनि त्यो क्यापेसिटी छैन क्या। त्यो कुरा मैले देखेँ। र राम भाइले यो कुरा भनिसकेपछि, हाम्रो राम भाइ पछाडि छ, पछाडि त्यो भाइले यो कुरा ल्याइसके पछाडि चाहिँ हुँदैन रहेछ यो कुरा, यो कुरा हुँदैन। नभइसके पछाडि के हुन्छ भन्दाखेरि तपाईँको यो भोलिको केस के हो भन्दाखेरि भोलि यिनीहरूले ज्यान मार्ने उद्योग होइन, यो त कर्तव्य ज्यानको केसमा लागे परेका छन्। र यो अदालतले पनि एकदमै निष्पक्ष ढङ्गले सत्य तथ्य छानबिन गरेर यिनीहरू दोषी हुन् पक्का हो भन्ने कुरा पीडितलाई पनि थाहा छ, यो कुरा हामीलाई पनि छ। किनभने स्पोर्टमा म पनि जुन स्तरको जुन रिपोर्टमा हाम्रो टिभी च्यानल अनि मेरो नेपाल टिभी हामी स्वयं गएको थियौँ। त्यहाँ जाँदाखेरि 4वटा हड्डी भेटियो, जुन कङ्काल भेटियो, 4वटा हड्डी, 5वटा लगभग 5वटा भेटियो। र यो कुरा के रह्यो भन्दाखेरि कतिपय मान्छेले चाहिँ होइन होला यो मान्छे आफै लडेर मरेको होइन के, यो भनेको मारेको हो, काटेरै मारेको, यो ठोक्कसँग म भन्न सक्छु, काटेर मारेको हो। तर कसले मारेको भन्ने कुरा त अहिले बुझिसकियो। उनीहरूले एक दिन बिरे त्यो तारिकमा उहाँहरूले राखेर अनुसन्धान बाहिर राखेर अनुसन्धान गर्दाखेरि केही त्यहाँ व्यक्तिहरूले चाहिँ कुरा फुस्काएछ। फुस्काइसकेपछि प्रमाण, ठोस प्रमाणका साथ उहाँहरू पक्रिराख्नु भएको छ। र अहिले पनि अनुसन्धान 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्नु प्रहरी प्रशासनले पाउँछ, उहाँहरूको अधिकारभित्रको कुरा हो। र बाँकी कुरा भनेको 25 दिन पछाडि भनेको 27 दिनको बादमा भनेको अदालतले फैसला गर्ने कुरा हो। र यो दोषीहरू यदि दोषी हो भने अदालतले छुटकारा नदियोस्।
जस्तो जुन यो 5वटा हड्डीको कुराहरू गर्नुभयो, कङ्काल त्यहाँ भेटियो भन्नुभयो होइन, पुलिस प्रशासनले त त्यो कङ्कालहरू त उनीहरूले एउटा प्रमाणको रूपमा त्यहाँ भएको सबै कुराहरू त उहाँहरूले लिएर जानुपर्ने हो नि त, उहाँहरूले त त्यो छोड्नै भएन नि, उहाँहरूको त एकदमै लापरवाही देखियो। यो विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ?
अब यो यसमा चाहिँ यस्तो छ, किनभने त्यहाँ माटोले पुरिसकेको अवस्था थियो, पानी परेको अवस्था थिएन होला। माटोले पुर्दाखेरि भित्र अब फसेको माटोले पुरेकोलाई उनीहरूले देखेन र उनीहरूले लास उठाउनु पर्ने थियो अगाडि, सबैभन्दा लास उठायो।
होइन, जस्तो त्यहाँ
र उनीहरूको कमी कमजोरी भनेको हिजो मैले भने त ज्ञानेन्द्र बस्नेत यहाँ डिएसपी हुँदाखेरि उसले सर्दुक खोलाको केस त वास्ता गरेन, उस्तो उल्टो उसलाई पीडित मान्छेलाई जुन कुटाइ खाने मान्छे तिनीहरूलाई पक्रेर हिरासतमा राख्यो। यी कुराहरू भने भोलि त्यो कङ्काल लिएर जानुपर्ने थियो, त्यो लिएर किन गएन भन्ने खालको त सिधै हो नि। हिजो मङ्गल सिंहको कुरा सुनेको थिएँ, के अरे चारो टिप्ने मान्छे व्यक्ति पनि थिएन, यो कुरा पनि आयो।
हजुर हजुर, तर त्यतिखेरको किटानी जाहेरीमा त के भनिएको थियो भने त्यहाँनिर चारो टिप्ने एकजना आमा हुनुहुन्थ्यो, आमाले चाहिँ त्यो शव भेटेको भन्ने कुराहरू पनि त्यहाँको वडा अध्यक्षबाट चाहिँ यो कुराहरू बाहिरिएको भन्ने कुरा सुन्नमा आएको छ होइन, र कहाँसम्मको सत्य हो।
किनभने
तर अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूले दिनुभएको बयानमा त अहिले ती महिला त एक्कासी हरायो नि त, भन्ने बित्तिकै यहाँ धेरै कुराको शङ्का जस्तो लाग्दैन तपाईँलाई?
यो त नि 100मा 199%को कुरा होइन, 101% तपाईँको शङ्का छ नि यहाँ। किन वडा अध्यक्ष स्वयं आफैले यो कुरा चाहिँ एउटा लडेर मरेको मान्छे हो भनेर त्यो किन लडेर त्यहाँ जान्छ, त्यो एकान्त कुनामा कसरी लडेर जान्छ? र अर्को कुरा के र भने बिरामी पीडितको जुन मरेको व्यक्तिहरू जुन प्रदीप सुब्बाको गार्जेनहरू भनौँ, उनीहरूको बुवा आमा बहिनीहरूले पीडित मान्छेले चाहिँ भनी राखेको अवस्था हामीलाई त्यो 15 मिनटको त्यो जुन मङ्गल सिंहको फार्मदेखि 15 मिनटको बाटो थियो, तर 4 घन्टा किन घुमाइयो त? यो त त्यही थाहा पाइन्छ। र अर्को वडा अध्यक्षले एउटा शङ्कास्पद लास हो यो, आफै लडेर मरेको, लड्ने ठाउँै छैन त्यहाँ, देखिराखेका छौँ भिडियोमा हेर्दा भइगयो त, लड्ने ठाउँ छैन। र अर्को कुरा तपाईँले अर्को क्वेसन गर्नुभएको थियो जुन त्यसको क्वेसनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। महिला चारो टिप्ने मान्छेले त्यो ठाउँमा भेटेर सूचना दिएको भने त्यो महिला कहाँ छ त अहिलेसम्म? र पछाडि अनुसन्धान गर्दैछ त्यो महिला कहाँ छ त? त्यो महिला चाहियो नि त।
महिलाले कसरी तिनीहरूले मारिसके पछाडि पछाडि कुहिन्छ गनाउँछ भनिसके पछाडि उनीहरू भोलि मान्छे सबै मान्छे त्यो बाटो हिँड्छ भनिसके पछाडि उनीहरू एउटा डरले पनि उनीहरूले त्यो सूचना दियो र प्रदिप सुब्बाकै लास हो भनेर किन भने त, किन भने त यो कुरा पनि क्वेसनै क्वेसन छ यहाँ।
तर त्यो कुहिसकेको लास होइन, अनुहार पनि चिनिँदैन थियो होइन, मान्छेले यो व्यक्ति हो भनेर त ठम्याउन पनि सक्दैन थियो, तर प्रदिप सुब्बाकै लास हो भन्ने कुरा त उहाँहरूबाटै जानकारी आएको हो नि त।
जानकारी मङ्गल सिङ सुब्बाले भनेको हो नि त यो लिम्बूले यो कुरा।
भनेपछि जसले खाल्डो खन्यो उही व्यक्ति परेको जस्तो देखिन्छ, किनभने उहाँले यो मान्छेको लास हो भनेर नखुलाएको भए सायद अपराधी गरिसके पछाडि, मान्छेले अपराध गरिसके पछाडि केही न केही कुराहरू छुट्छन् टुट्छन् भन्ने कुराहरू यो यहाँबाट पनि बुझ्न सकिन्छ होइन।
मजाले अपराधी मान्छे ऊ आफै लुक्न सक्छ, तर समाजको अगाडि लुक्न सक्छ, तर भगवानको अगाडि जुन आफ्नो ग्रह दशा बलियो होइन्जेलसम्म नि त्यो मान्छे लुकेर हिँड्छ क्या। सधैँभरि थुन्चेले छोप्दैन, एक दिन त डोकोले अवश्य छोप्छ। हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो यी कुराहरू मङ्गल सिङ सुब्बाले, मङ्गल सिङ लिम्बू, रामकुमार राई र भरत जुन भुजेल यिनीहरूले धेरै कुरा ढाकछोप गरेर मिडियामा आउन चाहेन। हिजो मिडियामा पनि बोलाएको गयो, तपाईँहरूको एउटा इन्टरभ्यू लिनुपर्छ, यो कुरा सत्य तथ्य बाहिर आउनुपर्छ भन्दा पनि यी कुराहरू उनीहरू सुनवाई भएन। हामीहरू भित्रीतर्फ, हामी भित्रैदेखि सहयोग गरिरहेका छौँ भन्नुको कारण के हो त? यही हो, भित्री हिजो उसले गल्ती गरेको थिएन, सिधै बुवा आमाकोमा आएर त उसले चाहिँ ओहो हाम्रो पनि छोरा भतिज जस्तो मान्छे हो, यसरी किन भयो त?
हजुर।
र अर्को कुरा सिधै हामी औँलाउन सकिन्छ कि प्रदिप सुब्बाको यो के अरे लास हो भन्नु कसरी भने त? त्यसले कुहिसकेको लासलाई कसरी चिन्यो त? एउटा 6 महिना मान्छे झुन्डेर मरेको जुन 6 महिना हुँदा त उसको कङ्कालहरू छुटिँदैन भने 27 दिनभित्र कसरी कङ्काल छुट्टियो त? त्यो पनि चार चारवटा अरू ठाउँको कङ्काल पनि त छुट्टिनु पर्थ्यो, घाँटीकै कङ्काल किन छुट्टियो त?
हस्, धन्यवाद हजुरलाई। म प्रदिप सुब्बा, मृतक प्रदिप सुब्बा हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। बुवा नमस्ते। जस्तो तपाईँको छोरा मृत भेटिएको लगभग 1-1.5 महिना पछाडि हामी तपाईँको घरमा आइपुगेका थियौँ होइन। त्यतिखेर मैले तपाईँहरूलाई सोधेको क्वेसनहरूलाई गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ हत्या नै हो भन्ने खालको क्वेसन एन्सरहरू दिनुभएको थियो, त्यो किसिमको आशंका गर्नुभएको थियो, शङ्काहरू पनि उत्पन्न गर्नुभएको थियो होइन। र अनुसन्धानको गति पनि एकदमै ढिलासुस्ती थियो होइन। र यो लगभग यो केस चलेको अहिले 4-5 महिना बितिसक्यो होइन, 4 महिना भइसक्यो।
4 महिना भयो।
र 4 महिनाको अन्तरालमा चाहिँ जुन व्यक्तिको फार्ममा चाहिँ काम गर्थ्यो होइन, जुन व्यक्ति चाहिँ उहाँको साथी थियो होइन, उहाँहरू नै अहिले यो केसमा चाहिँ मुसिएर अहिले उहाँहरूलाई चाहिँ यो कर्तव्य ज्यान मुद्दा भनौँ होइन, ज्यान मारेको आरोपमा चाहिँ उहाँहरूलाई अहिले पक्राउ गरिएको छ होइन। तपाईँलाई चाहिँ त्यतिखेर को माथि शङ्का थियो?
रामकुमार राई अनि त्यो भरत भुजेल अनि मङ्गल सिङ लिम्बू तिनीहरूसँग नै मैले के अरे अब कसरी मैले शङ्का गरेँ भन्नुहुन्छ भने उनीहरूले नै अब फोन गर्ने, हेर्नुहोस् है, उनीहरूकै मोबाइलबाट फोन गरेको थियो।
हजुर। हजुर, के भनेको थियो फोन गर्दा चाहिँ?
अनि मोबाइल बनाइदिएको छु, लु लिनु आऊ भनेर बोलाएको। अनि तिनीहरूले नपक्रेर तिनीहरू शङ्का नगरेर कसले गर्ने?
जस्तो होइन, फोन बनाइदिएको छु लिन आऊ भनेर चाहिँ तपाईँको छोरालाई बोलाइयो होइन, तपाईँको छोरा फोन लिन जानुभयो, फोन लिन गइसके पछाडि तपाईँको छोरा कहिले फर्केर आएन त्यो?
अनि फेरि भरत भुजेलले गयो, आएन आएन, फर्केर आएन।
हजुर।
अनि फेरि बेलुकी 4 बजे रामकुमार राईकोबाट फोन गरेको थियो मेरो छोराले।
हजुर,
त्यहाँदेखि रामकुमारको फोनबाट फोन गरेपछि त्यो अफ भयो 4 बजे। त्यहाँदेखि मान्छे नै गायब। त्यो कतिजनाले योजना गरेर मार्यो, त्यो रामकुमारले थाहा छ, अनि भरत भुजेललाई थाहा छ, मङ्गल सिंहलाई थाहा छ।
मङ्गल सिंहलाई थाहा छ।
ठिक छ। म यहाँ एकजना हजुर मारेकै हो भन्नुहुन्छ दर्शकवृन्द उहाँ।
यिनीहरूले मारेकै हो, यिनीहरूलाई मारेकै हो। भित्र चुटिनु टाउको थप्लेट हुनु भनेपछि दुई कप्लेट टाउकोमा थियो भनेपछि मारेकै हो यिनीहरूले।
हजुर हजुर हजुर, त्यो टाउको जुन यो टाउको भित्री भाग उहाँको कपालहरू सबै झरिसकेको थियो होइन, त्यो टाउको भित्री भागमा पनि ठुल्ठुलो चोटहरू देखिएको थियो होइन।
पोस्टमार्टम देखिएको थियो।
ठिक छ, यो कुराले पनि धेरैभन्दा धेरै यहाँ चाहिँ शङ्काहरू उत्पन्न भइरहेको छ। शङ्का त 100% भइरहेको छ भने कतिपयले चाहिँ हत्या नै हो भन्ने खालको किसिमहरू पनि यहाँ दाबी गरेका छन् उहाँको आफन्त र यहाँ छरछिमेकीहरूले। र म यहाँ एकजना समाजसेवी दाइ हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। नमस्ते सर।
नमस्कार, म राजेश खड्का।
हजुर,
यो
जस्तो होइन, यो केसमा चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँले एउटा पत्र लेख्नुभयो प्रधान कार्यालयमा होइन, यसको चाहिँ छानबिन हुन पाउँ भनेर।
तपाईँले त्यो पत्रमा चाहिँ त्यतिखेर के लेखेर चाहिँ पठाउनु भयो? काठमाडौँ पठाउनु भएको होइन?
त्यो त्यति बेला चाहिँ हामीले लो सरकार मार्फत कि धरानमा चाहिँ यस्तो काटमार भइरहेको छ, यसै प्रदिप सुब्बालाई यसरी मारियो र पनि प्रहरीले चाहिँ अझैसम्म अनुसन्धान गरेको छैन, कारबाही गरेको छैन, किटानी जारी दिँदासम्म भन्दाखेरि अनि त्यहाँबाट चाहिँ अब हामी गर्छौँ भन्ने कुराहरू गर्नुभयो। अनि त्यहाँबाट ल हामीले अनुसन्धान अगाडि बढाइसकौँ भनेर उहाँबाट त्यसको एउटा उहाँहरूले फिडब्याक त्यो पनि दिनुभएको थियो।
होइन, तपाईँले सुरुमा यो केस यो घटना हुनुभन्दा अगाडि तपाईँलाई केही कुराहरू थाहा थियो?
यो घटना त अब भएको हामीले 1-2 महिनापछि मात्रै थाहा पाएको हो, लगभग 1.5-2 महिना जस्तो भयो होला।
जस्तो यो किटानी जारी लिन मानेन भन्ने विषयमा उहाँले स्पष्ट तरिकाले भनिसक्नुभयो होइन, तर यो अनुसन्धानको विषय चाहिँ एकदमै ढिलासुस्ती भएको थियो त्यतिखेर, यो एकदमै साँचो कुरा हो होइन। किनभने लास्टमा दिएको वैशाख 2 गते होइन, वैशाख 2 गते कि वैशाख 1 गते, वैशाख 5 गते होइन, हामीले उहाँहरूको अन्तर्वार्ता पछि जेठको अन्तिम अन्तिमतिर भनौँ 1-1.5 महिना पछाडि हामी पुगेका थियौँ र अरू मिडियाका साथीहरू पनि आएका थिए होइन।
हजुर हजुर
उहाँहरू त्यो स्थलगत रिपोर्टमा पुग्दाखेरि त्यो हड्डीको कङ्कालहरू पनि त्यहाँ भेटियो। त्यो हड्डीको कङ्कालहरू भेटिने बित्तिकै पुलिस प्रशासनले त्यो कुराहरू चाहिँ छोड्नु नहुने कुराहरू, एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ उहाँहरूले त्यहाँ छोडिएको देखियो होइन, एकदमै लापरवाही देखियो।
हजुर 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 हजुर।
यो विषयमा चाहिँ के भन्नु
यो एउटा हाम्रो देशमा चाहिँ राज्य सत्ता चलाउनेहरू नै खराब भएको कारणले गर्दाखेरि हाम्रो राज्य सत्ता सञ्चालन गर्ने हाम्रो संयन्त्रहरू ठिक छैन र अब यत्रो गलत काम गरिरहेको छ र पनि सरकारले के गरिरहेछ भने जुन देश चलाउनेहरूले चाहिँ उनीहरूको हौसला बढाउने काम गरिरहेको छ है, हत्याराहरूलाई ढाकछोप गर्ने काम, उहाँहरूलाई हौसला दिने काम है, अनि त्यस्तै त्यस्तै भएको छ, भइरहेको छ।
ढाकछोप गरिरहेको छ,
अनि अब गुन्डागर्दी, दादागिरी त्यस्तोहरू मौलाइरहेको छ। अब त्यही कारणले गर्दा यी अब यी गडबड यी जुन हेलचेक्राइ गर्ने कर्मचारीहरूले चाहिँ सरकारले कडाभन्दा कडा कारबाहीको सुरुवात गर्यो भने चाहिँ हाम्रो देशमा सबैले न्याय र सुशासनको अनुभूति पाउन सक्छ, नभए हाम्रो देशमा न्यायको अनुभूति गर्न सकिँदैन।
होइन? जस्तो कि जुन प्रदिप सुब्बा, मृतक प्रदिप सुब्बा हुनुहुन्छ होइन, उहाँ त एउटा साथीले बोलाउनु भएको रहेछ, फोन बनाइदिन्छु भनेर होइन।
हजुर
त्यतिखेरै पनि एउटा शङ्काको कुरो यहाँ आउँछ कि अब उहाँको आफन्तले त्यतिखेर पनि भनिसक्नु भएको थियो कि साथीले फोन बनाइदिइसकेको छु, फोन लिन आउनुहोस् भनेर बोलाएको थिएछ होइन। उहाँ बुवाले पनि अहिले प्रत्यक्ष रूपमा भनिसक्नुभयो र त्यो फोन लिन गइसकेको व्यक्ति होइन, न उसको बिरामी थियो न केही थियो होइन, त्यो ठाउँमा हेर्दाखेरि न लडेर मर्ने खालको अवस्था थियो, केही छैन त्यस्तो होइन।
छैन।
तर साथीले बोलाइसके पछाडि फोन लिएर जाँदा फोन लिएर घर त आइपुग्नु पर्ने तर घर आइपुगेर फर्किएन होइन।
हजुर हजुर
यो त एकदमै ठुलो गम्भीर, यहाँ एकदमै ठुलो शङ्का छ नि यहाँ त होइन।
हो हजुर हजुर
अब त्यो साथीले कि त फोन उसको हातमा दिइसकेको हुनुपर्छ होइन।
हो
अब यदि उसले चाहिँ ल साथीकोमा चाहिँ फोन लिएर गएको, फोन लिन गएको मान्छे होइन, उसको साथमा फोन छैन तर फोन साथीको हातमा छ नि, के भन्न चाहनुहुन्छ?
हो।
कसरी यो शङ्का तपाईँलाई कतिको लाग्छ शङ्का?
अब यो अब यसको बारेमा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि अब हामीले 1.5-2 महिना भयो प्रहरीलाई दबाब दिएको, यो अनुसन्धान होस्, कारबाही होस् भनेर, तर यत्रो 1.5-2 महिना लाग्यो उहाँहरूले अनुसन्धान गर्नुमा। अब चाहिँ उहाँहरूले के हो भने पक्कै पनि यो दोषी हो भनेर पक्राउ गरेको हो नि त। त्यही कारणले अब चाहिँ उहाँहरूलाई छोडिनु हुँदैन, उहाँहरूलाई जसरी हुन्छ
सजाय दिनु पर्यो,
एउटा हत्या अभियोगको उहाँहरूलाई चाहिँ सजाय हुनुपर्छ।
जस्तो यता सुन्नु न, यत्रो लामो समय भइसक्यो, मान्छे तिनै हुन् होइन, त्यतिखेरै पनि पुलिस प्रशासनले चाहिँ उनीहरूलाई ल्याएर बयान दिन सक्थ्यो होइन, उहाँहरूमाथि अनुसन्धान हुन सक्थ्यो होइन। पुलिस प्रशासनको अधिकारको कुरो हो नि त होइन, त्यो गर्न सक्थ्यो नि त।
हो गर्न सक्थ्यो,
त्यतिखेर गरेको भए त सायद यति लामो समयसम्म त पर्खिनु पर्दैन थियो होला, सायद त्यतिखेरै उहाँहरू चाहिँ यो आरोपमा चाहिँ पक्राउ परिसक्थ्यो होला होइन, हत्याको आरोपमा चाहिँ पक्राउ परिसक्थ्यो होला।
जाँदैन। हो,
एकदमै ढिलो भयो, किन होला?
यो एउटा अघि पनि मैले भने, यो एउटा प्रहरी प्रशासन र देश चलाउने जुन राज्य सत्ता चलाउने जुन हाम्रा नेताहरू छन् उहाँहरूकै गलत। र यहाँ म चाहिँ के भन्छु भने पहिलो कुरो त यी प्रहरी प्रशासनले त देश चलाउने प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल जस्ताहरूलाई सोध्नुपर्छ क्या, उहाँहरूको हुकुम पालन गर्नुपर्छ। भोलि त यहाँ जनतालाई त यहाँ दबाउनु छ है, यहाँ जनतालाई त काटमार गरेर लडाइँ झगडा गरेर कसरी सक्ने, कसरी चाहिँ दबाउने होइन। त्यो एउटा उनीहरूसँग त्यो नीति लिएको कारणले गर्दाखेरि राम्रो काम गर्यो भने यहाँको डिएसपीहरूलाई प्रहरी प्रशासनलाई कारवाही गरिदिन्छ क्या। त्यही कारणले चाहिँ म सिधै भनिरहेको, सिधै म आरोप यी प्रहरी प्रशासनलाई भन्दा पनि म देश चलाउने नेताहरूलाई चाहिँ म सिधै यो चाहिँ आरोप लगाउँछु।
ठिकै छ, म भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको यस विषयबाट म खेमराज देवान बिदा हुन चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला। जनचेतना।